हेलो साथीहरू, welcome to my vlog। आज चाहिँ हामी नारायणी महोत्सव जाँदैछौँ। यो भिडियो चाहिँ 3-4 महिना अगाडिको भिडियो हो साथीहरू। ऊ चाहिँ मेरो कान्छी छोरी, ऊ मेरो जेठो छोरी, अनि सबैले चिन्नु भएकै होला। उहाँ चाहिँ मेरो श्रीमान, अनि यता म, हामी चारजना भएर चाहिँ नारायणी महोत्सव जान लागेको। पहिला चाहिँ हामी गाडी धुने भनेर यहाँ बुढोले चाहिँ वर्कसपमा गाडी धुन दिनुभयो। त्यसपछि चाहिँ हामी यहाँ गाडी धुन छोडेर हामी चारजना भएर अनि लखर लखर हिँड्दै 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 गयौँ अलिकति गाडी लाग्ने बाटोतिर। अनि यति बेला के मेरो बुढोले क्या गाली गरिराख्नु भएको के मलाई, अनि गाडी आएर हान्ला त्यहाँ छोरीसित भिडियो गराइछे भन्दै। अनि हामी चाहिँ मैले मोबाइल ब्यागमा राखेर गाडी पनि चढेर महोत्सव कति बेर लाग्यो कि हामीलाई त्यहाँ पुग्नलाई, किन भन्दा एकदम जाम थियो, एकदम भिड थियो। हेर्नु न यहाँ कति भिड छ। त्यो दिन चाहिँ हामी शनिबार गएको थियौँ। अनि लाइफमा यस्तो भिडमा म कहिल्यै पसेको थिएन। अनि मेरो फेरि दुइटा सानसानो बच्चाहरू, यति दुःख पाइयो। अब कहिले लाइफमा सटरडेको दिन कहिले जाने छैन भनेर हामी चारजनाले, चारजना त के भन्ने है, दुइटा बच्चा त सानसानै छन्, हामी दुईजनाले चाहिँ कसमै खाएको, म चाहिँ कहिले पनि जान्न। यस्तो भिड भयो, यति दुःख पाइयो, टिकट काट्न पनि नपाइएर। अनि हामी चाहिँ यहाँ बाहिर लन्डन ब्रिज देखिसक्यौँ, जाम भन्नुभएको थियो मेरो श्रीमानले चाहिँ। अनि मैले हुन्छ त नि जाम भनेर फर्किन लाग्दा अनि एउटा दाई हुनुहुन्थ्यो कि को म चिनिनँ, त्यो दाईले चाहिँ यो टिकट किनिदिनु न, चारजनाको कति, चारजनाको कि कति, दुई तिनवटा टिकट थियो कि, तिनवटा टिकट छ, यो किनिदिनु न। अनि किन र भनेको त मेरो त साथी नै हरायो, यति लाइन बसेर यति यो टिकट काटेको तिनवटा, मेरो साथी एउटा साथी नै कहाँ गयो गयो भन्नुभयो। अनि हामीले फेरि उहाँसित टिकट लिएर अनि भित्रतिर जान लागेको त लाइन, यति लाइन रहेछ। मैले चाहिँ लाइन देखिनँ पहिला। अनि लाइनमा बस्दाखेरि त एउटा गार्ड के क्या गाली गरेको कि गार्डले, अनि थर्काएको के यसरी थर्कायो। अनि मलाई कस्तो ब्याड फिलिङ भयो कि त्यत्रो पैसा तिरेर महोत्सव भनेर आइरहेको छ, त्यही पनि गाली खाइ खाइ भन्ने कस्तो नराम्रो फिल आयो। अनि बुढोले पनि तिमीले देखेको थिएनौ लाइन भन्दै मलाई अलिकता गाली गरिराख्नु भएको थियो। अनि त्यही पनि जनतन गइयो भित्र, अब पैसा तिरिसक्यो है, जनतन भित्र हामी गयौँ। अनि बुढो हामी चारजना छुट्टिन्छौँ कि भनेर डरले म त सुस्त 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 गरेको छु, केही भिडियो पनि खिच्न पाइएन, केही गर्न पाइएन। अझ लन्डन ब्रिजमा गएर फरर फराक लगाएर गएको क्या, अझ वान पिस लगाएर गएको है, त्यो वान पिस यसो घुमेर भए पनि खिचेर हाल्छु भनेर गएको। अनि सोचे जस्तो त के पनि रहेनछ आखिरीमा, त्यहाँ हिँड्न पनि गाह्रो थियो, फोटो त के के पनि खिच्न पाइनँ कि मैले। हेरौँ न यहाँ भिडियो खिच्न पनि नमिलेर यताउता भइराखेको छ कि के पनि गर्न नमिलेर। अनि एकातिर लङ वान पिस लगाइहालेँ, के नै राम्री देखिन्छु भनेर लङ वान पिस लगाएको, कति दुःख पाएँ कि मैले त, कति दुःख पाएँ। यस्तो भिडभाडमा बच्चा बच्ची हराउने डर, उता अब गरगहना लगाएको छ भने गरगहना हराउने डर जस्तो भयो कि मलाई चाहिँ। तर मैले केही पनि लगाएको थिएन, लगाउनेहरूलाई भनेको है यो चाहिँ। अनि धन्न मेरो श्रीमान चाहिँ रिसाउनु भएको थिएन, किन भन्दा यो मेरो इच्छाले लिएर आउनुभएको थियो। अनि मेरो श्रीमान चाहिँ नरिसाइकन हिँड्नु भएको थियो, अनि आत्तिनु भएको थियो, पसिनै पसिना भएको थियौँ कि हामी चाहिँ। अनि यता गए पनि मान्छे, उता गए नि मान्छे, केही जात देखेनौँ कि हामीले। किन्न त केही मेसो मेलै मिलेन कि, धेरै मान्छे भएर, धेरै भिड भएर ठोक्किँदै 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 यति हिँड्नको लागि नि 2 घन्टा लाग्यो होला कि हामीलाई। त्यही जब जान पनि 2 घन्टा लाग्यो। अनि बच्चाले, छोरीले चाहिँ उहाँ खेल्छु खेल्छु भन्ने है, जबरजस्ती खेल्ने ठाउँतिर लैजान्छु भनेको त कति गाह्रो भयो कि हामीलाई त्यहाँसम्म पुऱ्याउन पनि। मैले भिडियो पनि राम्रोसित खिच्न नि पाइनँ। अनि यहाँ चाहिँ यो भिडभाडमा चाहिँ मेरो बहिनी साइप्रसबाट आइरहेछ। मलाई नि थाहा त थियो आइछ भनेर, तर त्यो महोत्सवमा भेटिन्छ भनेर मलाई थाहा थिएन। अनि यहाँ चाहिँ मेरो बहिनी पनि, हामी त बहिनीसित नि भेट भयौँ त्यही महोत्सवमा। अनि एकैछिन भेटेर हाई हेल्लो गरेको मात्र के थियौँ है, एकैछिनपछि छुट्टियौँ कि फेरि कहाँ गयौँ के गऱ्यौँ केही थाहै भएन। अनि म त एकदम आत्तिएँ कि, अनि छोरीहरू पनि आत्तिन थाले भिड देखेर। अनि हामी चाहिँ छिटै फर्क्यौँ। अनि छोरीले उहाँ खेल्छु भनेको, खेल्ने ठाउँमा पनि टिकट सकिएर मान्छे पनि थिएनन् के, मान्छे पनि नभएर टिकट पुरै सकिएको के, त्यो केही पनि नभएको के। अनि त्यस्तोमा नि के गर्ने भनेर अनि हामी चाहिँ जाम्बो घरतिर भनेर पछाडिबाट आउने बाटो रहेछ। त्यो बाटो त हामी फर्किने सम्भावनै थिएन, यति भिड थियो। अनि पछाडि उताबाट आउने बाटो रहेछ, त्यही बाटो चाहिँ हामी बुढाबुढी भएर फर्क्यौँ। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा अवश्य भेट्नेछु। अहिलेलाई चाहिँ यति नै, बाई बाई।